हामी अहिले चाहिँ सल्यानको कालीमाटी गाउँपालिका भन्ने ढोरेनी वार्ड नम्बर 3 मा छौँ। अनि यो स्थानलाई चाहिँ ढोरेनी भनिन्छ। अनि यहाँनिर हामी आउँदै गर्दाखेरि हामीले यहाँनिर माछा पालनको एउटा कृषकको माछा पालन पोखरीमा आएका छौँ। यहाँनिर हामीले धेरै पोखरीहरू छन्, लगभग 3-4वटा पोखरीहरू यहाँनिर रहेका छन्। अनि एउटा पोखरी योभन्दा माथिको एरियामा छ भने एउटा पोखरी चाहिँ यतातिर छ। अनि यहाँनिर यो सानो पोखरी छ अलिकति, तर योभन्दा ठुला पोखरीहरू चाहिँ यता माथिल्लो क्षेत्रतिर रहेका छन्। यसरी चाहिँ व्यावसायिक रूपमा एउटा चाहिँ यहाँभन्दा अलिकति तलतिरपट्टि छ। यो क्षेत्र सिमसार अनि सिम भएको क्षेत्र हो। अनि असल प्रकार चाहिँ उहाँले अनि मत्स्य पालनमा चाहिँ उहाँले यसलाई प्रयोग गर्नुभएको छ। साथै माछा पालनसहित उहाँले बाख्रा पालन अनि कुखुरा पालन अनि हाँस पालन गरेर चाहिँ आर्थिक आयोजनमा चाहिँ यसरी कृषिबाट आफ्नो जीविकालाई चाहिँ चलाइराख्नु भएको छ र मनग्गे आम्दानीको रूपमा चाहिँ अनि कमाइराख्नु भएको छ। एउटा आयस्रोतको माध्यम चाहिँ बनाउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ दाउराहरू चाहिँ सबै चाटेर राख्नु भएको छ। त्यहाँनिर तपाईँले हेर्नुभयो भने बाख्राहरू रहेका छन्, बाख्राहरू चल्लाहरू रहेका छन्। यहाँनिर चल्लाहरू चर्दैछन्, चल्लाहरू पनि धेरै मात्रामा रहेका छन्। अनि यो चाहिँ अर्को पोखरी छ, यहाँनिर एकदमै ठुलो पोखरी छ। बङ्गुर पालन अनि बँदेल पालन पनि रहेको छ। र यो पोखरीको क्षेत्रफल लगभग 2-3 3.5 रोपनी क्षेत्रफलमा फैलिरहेको छ। अनि यस्तै लगभग 3-4वटा पोखरी चाहिँ यहाँनिर छ।